नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी लेसन 34 को ग्रामर पढ्नेछौँ। लेसन 34 को ग्रामरमा चाहिँ हामीले विशेष गरी पढ्नुपर्ने कुरा रहेको छ तोओरिनी। तोओरिनीको अर्थ हुन्छ जस्तै गरी अर्थात् अनुसार। तोओरिनीलाई चाहिँ हामीले भप्ता फर्म प्लस तोओरिनी र नाउन नो प्लस तोओरिनी, यी दुईटा कुरामा चाहिँ तोओरिनीको युज गर्नुपर्ने हुन्छ है। अब यहाँनिर भप्ता फर्म प्लस तोओरिनी र नाउन आएको खण्डमा चाहिँ नाउनसँग चाहिँ नो जोडेर नाउन नो प्लस तोओरिनी राखेर चाहिँ हामीले तोओरिनीको युज गर्नुपर्ने हुन्छ। अब सबभन्दा पहिला चाहिँ भप्ता फर्म प्लस तोओरिनी राखेर चाहिँ मैले केही सेन्टेन्स प्याटर्नहरू रेडी गरेको छु। तलपट्टि इचिबानमा हेर्नुहोला। इचिबानमा रहेको छ सेन्सेगा खाइता तोओरिनी खाइते कुदासाई, सेन्सेगा खाइता तोओरिनी खाइते कुदासाई, सेन्सेले लेखेको जस्तै गरी लेख्नुहोस्। अब यहाँनिर चाहिँ खाकीमासलाई चाहिँ ता फर्ममा अर्थात् ता फर्मको पनि प्लेन फर्ममा लाँदाखेरि चाहिँ खाइता हुन्छ है। खाइता तोओरिनी, ता फर्म प्लस तोओरिनी गर्दाखेरि चाहिँ अब सेन्सेगा खाइता तोओरिनी खाइते कुदासाई, सेन्सेले लेखेको अनुसार लेख्नुहोस् अर्थात् लेखेको जस्तै गरी लेख्नुहोस्। निबानमा हेर्नुहोला, तोमोदाचीगा युत्ता तोओरिनी यारिमासिता, तोमोदाचीगा युत्ता तोओरिनी यारिमासिता, साथीले भनेको जस्तै गरी गरे। अब यहाँनिर चाहिँ इमासको ता फर्म अर्थात् ता फर्मको प्लेन फर्म चाहिँ युत्ता हुन्छ है। गर्दाखेरि चाहिँ ता फर्म प्लस तोओरिनी। अब यहाँनिर चाहिँ तोमोदाचीगा युत्ता तोओरिनी यारिमासिता, साथीले भनेको अनुसार गरे, साथीले भनेको जस्तै गरी गरे भन्ने अर्थ हुन्छ। अब सानबानमा हेर्नुहोला, वातासीगा युत्ता तोओरिनी यत्ते कुदासाई, मैले भनेको जस्तै गरी गर्नुहोस्, मैले भनेको अनुसार गर्नुहोस्। अब यहाँनिर चाहिँ यी मासको ताफम चाहिँ युत्ता है, वातासीगा युत्ता तोओरिनी यत्ते कुदासाई, मैले भनेको अनुसार गर्नुहोस्। अब यो बानमा हेर्नुहोला, यो बानमा रहेको छ बाङ्गुमिदे मिता तोओरिनी रेउरी ओ सीमासिता, बाङ्गुमिदे मिता तोओरिनी रेउरी ओ सीमासिता, प्रोग्राममा हेरेर प्रोग्रामको अनुसार चाहिँ खाना बनाए है, प्रोग्रामको अनुसार खाना बनाए भन्ने अर्थ हुन्छ है। अनि चाहिँ बाङ्गुमी भनेको चाहिँ प्रोग्राम। अब मिमासलाई चाहिँ ताफममा लगेर चाहिँ मिता गरेको छ है। ताफम प्लस तोओरिनी गर्दाखेरि चाहिँ मिता तोओरिनी रेउरी ओ सीमासिता। अब यहाँनिर रेउरी ओ सीमासिताको ठाउँमा चाहिँ रेउरी ओ चुकुरी मासिता है, रेउरी ओ चुकुरी मासिता पनि राख्न सक्थ्यौँ, तर यहाँनिर चाहिँ रेउरी ओ सीमासिता गरिएको छु है मैले। यहाँनिर चाहिँ अब बाङ्गुमी ओ मिता तोओरिनी रेउरी ओ सीमासिता है, प्रोग्राम हेरेर चाहिँ प्रोग्रामको अनुसार प्रोग्रामको जस्तै गरी खाना बनाए भन्ने अर्थ हुन्छ। अब गोबानमा हेर्नुहोला, सेन्सेगा ओसिएते मोरात्ता तोओरिनी सिकुदाई ओ सीमासिता। हेर्नुहोस् है, सेन्सेगा ओसिएते मोरात्ता तोओरिनी सिकुदाई ओ सीमासिता, सेन्सेले चाहिँ सिकाउनु भएको जस्तै गरी होमवर्क गरेँ, सेन्सेले सिकाउनु भएको अनुसार होमवर्क गरेँ भन्ने अर्थ हुन्छ है। अब हेर्नु चाहिँ ओसिएते मोराइमासलाई चाहिँ मोराइमासको चाहिँ ताफम चाहिँ मोरात्ता हुन्छ। सेन्सेगा ओसिएते मोरात्ता तोओरिनी सिकुदाई ओ सीमासिता, सेन्सेले चाहिँ सिकाउनु भएको अनुसार अर्थात् सिकाउनु भएको जस्तै गरी गर्दाखेरि चाहिँ सेन्सेगा ओसिएते मोरात्ता तोओरिनी सिकुदाई ओ सीमासिता। अब रोकुबानमा हेर्नुहोला, युट्युबदे मिता तोओरिनी, हेर्नुहोस् है, युट्युबदे मिता तोओरिनी यारिमासिता, युट्युबदे मिता तोओरिनी यारिमासिता, युट्युबमा चाहिँ हेरेको जस्तै गरी गरेँ भन्ने अर्थ हुन्छ। कुनै कुरा बुझेको थिएन, कुनै कुरा नबुझेको अवस्थामा चाहिँ युट्युबमा सर्च गरेर हेरेँ र युट्युबमा जसरी सिकाएको थियो, जस्तो भनेको थियो त्यस्तै गरेँ है, युट्युबमा सिकाएको अनुसार गरेँ भन्दाखेरि चाहिँ युट्युबदे मिता तोओरिनी यारिमासिता, मिमासलाई चाहिँ ताफममा लगेर चाहिँ मिता मिता तोओरिनी यारिमासिता है, युट्युबदे मिता तोओरिनी यारिमासिता। अब नानाबानमा हेर्नुहोला, कोरेकारा सेन्सेगा युत्ता तोओरिनी यारिमास, अब चाहिँ सेन्सेले भनेको जस्तै गर्छु है, अबदेखि सेन्सेले भनेको अनुसार गर्छु भन्ने अर्थ हुन्छ है। कोरेकारा सेन्सेगा युत्ता तोओरिनी यारिमास। अब हाचिबानमा हेर्नुहोला, साक्की तेरेबिदे मिता तोओरिनी ओदोरेमासका। हेर्नुहोस् है, साक्की तेरेबिदे मिता तोओरिनी ओदोरेमासका, भर्खरै टिभीमा हेरेको जस्तै गरी डान्स गर्न सक्नुहुन्छ है, भर्खरै टिभीमा हेरेको अनुसार डान्स गर्न सक्नुहुन्छ भन्ने अर्थ हुन्छ है। साक्की तेरेबिदे मिता तोओरिनी ओदोरेमासका। अब यहाँनिर ओदोरिमास भनेको चाहिँ डान्स गर्नु है। ओदोरिमासको चाहिँ खानौ केही, ओदोरिमासलाई चाहिँ खानौ केहीमा लगेर चाहिँ ओदोरेमासका गरिएको है। साकी तेरेबिदे मिता तोओरिनी ओदोरेमासका, भर्खरै टिभीमा हेरेको अनुसार, टिभीमा हेरेको जस्तै गरेर डान्स गर्न सक्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब क्युबानमा हेर्नुहोला, रामुसाङ्गा खाइता तोरिनी ए ओ खाकेमासका। रामुसाङ्गा खाइता तोओरिनी ए ओ खाकेमासका, रामुजीले चाहिँ कोर्नु भएको जस्तै गरेर पिक्चर कोर्न सक्नुहुन्छ, रामुजीले चाहिँ कोर्नु भएको अनुसार पिक्चर कोर्न सक्नुहुन्छ भन्ने अर्थ हुन्छ है। अब यहाँनिर चाहिँ ए भनेको चाहिँ ड्रइङ है, पिक्चर। अब खाकी मासलाई चाहिँ खानौ केहीमा लगेर खाके मासका गरेको है, खाके मासका कोर्न सक्नुहुन्छ, पिक्चर कोर्न सक्नुहुन्छ भन्ने अर्थ हुन्छ है। रामुसँग खाइता तोओरिनी, खाकी मासको ता फर्म चाहिँ खाइता, रामुसँग खाइता तोओरिनी ए ओ खाके मासका, रामुजीले चाहिँ कोर्नु भएको अनुसार पिक्चर कोर्न सक्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब अर्को हेर्नुहोला, अर्को रहेको छ नाउन नो प्लस तोओरिनी र नाउन प्लस दोओरिनी। अब यहाँनिर चाहिँ नाउन प्लस दोओरिनी नयाँ कुरा आएको छ है, यसमा चाहिँ कन्फ्युज नहुनुहोस् है। नाउन प्लस दोओरिनी, अब यहाँनिर चाहिँ यी दुईटाको अर्थ चाहिँ एउटै हुन्छ है। नाउन प्लस नो तोओरिनी र नाउन प्लस दोओरिनीको अर्थ चाहिँ एउटै हुन्छ, दुईटैको अर्थ चाहिँ जस्तै गरी अर्थात् अनुसार भन्ने अर्थ हुन्छ। अब यहाँनिर फरक चाहिँ मात्र के छ भन्दाखेरि नाउनसँग नो आएको अवस्थामा तोओरिनी, नाउन नो प्लस तोओरिनी हुन्छ। यदि नाउन मात्रै आएको छ, नो आएको छैन, यदि नाउन मात्र आएको अवस्थामा चाहिँ दोओरिनी, दुईटैको अर्थ चाहिँ एउटै हुन्छ। यहाँनिर चाहिँ मैले तपाईँको लागि ज्ञान होस् भनेर चाहिँ नाउन नो प्लस तोओरिनी र नाउन प्लस दोओरिनी गरेर चाहिँ यहाँनिर केही सेन्टेन्स प्याटर्नहरू यहाँनिर रेडी गरेको छु। इचिबानमा हेर्नुहोला, इचिबानमा रहेको छ किनौ नो तोओरिनी तेचुदाते कुरे मास्का। हेर्नुहोस् है, किनौ नो तोओरिनी तेचुदाते कुरे मास्का, हिजोको जस्तै गरी सहयोग गर्नुहुन्छ कि। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ किनौसँग चाहिँ नो जोडिएको छ है, किनौ भनेको चाहिँ नाउन भइहाल्यो, नाउन प्लस नो गर्दाखेरि चाहिँ अब तोओरिनी हुन्छ। किनौ नो तोओरिनी तेचुदाते कुरे मास्का, हिजोको जस्तै गरी सहयोग गर्नुहुन्छ कि। हिजो कसैले सहयोग गरेको थियो र आज पनि सहयोग चाहिएको छ, यो अवस्थामा चाहिँ आज पनि हिजोको जस्तै गरी सहयोग गर्न सक्नुहुन्छ कि भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ है। अब निबानमा हेर्नुहोला, निबानमा रहेको छ किनौ दोओरिनी तेचुदाई मास्का, हिजोको जस्तै गरी सहयोग गर्नुहुन्छ कि भन्दाखेरि चाहिँ अब चाहिँ किनौ दोओरिनी, अब यहाँनिर चाहिँ किनौ नाउनसँग चाहिँ नो जोडिएको छैन, गर्दाखेरि चाहिँ सिधै नाउन मात्र आएको अवस्थामा चाहिँ किनौ दोओरिनी है, किनौ दोओरिनी तेचुदाई मास्का, हिजोको जस्तै गरी सहयोग गर्नुहुन्छ कि। अब सानबानमा हेर्नुहोस् है, कोनो स्यासिन नो तोओरिनी खाइते खुदासाई, कोनो स्यासिन नो तोओरिनी खाइते खुदासाई, यो फोटोको जस्तै गरी लेख्नुहोस् अर्थात् कोर्नुहोस् भन्दाखेरि चाहिँ कोनो स्यासिन नो तोओरिनी, स्यासिन भनेको चाहिँ नाउन, नाउनसँग चाहिँ नो जोडिएको छ, नो जोडेपछि चाहिँ तोओरिनी हुन्छ भनेर बुझ्नुहोस् है। कोनो स्यासिन नो तोओरिनी खाइते खुदासाई, यो फोटोको जस्तै गरी कोर्नुहोस् है, लेख्नुहोस् अर्थात् कोर्नुहोस्, कोनो स्यासिन नो तोओरिनी खाइते कुदासाई। अब योन बानमा हेर्नुहोला, कोनो स्यासिन दोओरिनी खाकी मासिता, हेर्नुहोस् है, कोनो स्यासिन दोओरिनी खाकी मासिता। अब हेर्नुहोस् है, स्यासिन नाउन भइहाल्यो, नाउनसँग चाहिँ नो जोडेको छैन हो, यो अवस्थामा चाहिँ सिधै दोओरिनी हुन्छ। कोनो स्यासिन दोओरिनी खाकी मासिता, हेर्नुहोस् है, यो फोटोको अनुसार चाहिँ लेखेँ अर्थात् यो फोटो अनुसार चाहिँ कोरेँ है। खाकी मास भनेको चाहिँ कोर्नु अर्थात् लेख्नु गर्दाखेरि चाहिँ कोनो स्यासिन दोओरिनी खाकिमासिता, स्यासिनसँग नाउनसँग चाहिँ नो आएको छैन, मात्र स्यासिन नाउन छ, त्यो अवस्थामा चाहिँ दोओरिनी हुन्छ भनेर बुझ्नुहोस् है। अब हामीले लेसन 34 मा चाहिँ अर्थात् N4 मा चाहिँ यो दोओरिनी चाहिँ कतै पनि देखिँदैन है, यहाँनिर कन्फ्युज नहुनुहोस् है। यो चाहिँ थप एक्स्ट्रा कुरा, जान्नै पर्ने कुरा भएकोले गर्दाखेरि चाहिँ यो नयाँ थप कुरा राखिदिएको मात्रै हो है मैले। अब तलपट्टि गोबानमा हेर्नुहोला, गोबानमा रहेको छ कोनो योतै हेउनो तोओरिनी किसोकु ओ मामत्ते कुदासाई। हेर्नुहोस् है, कोनो योतै हेउनो तोओरिनी किसोकु ओ मामत्ते कुदासाई, यो समय तालिका अनुसार चाहिँ नियम पालना गर्नुहोस् भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ योतै हेउ भनेको चाहिँ नाउन, नाउनसँग नो जोडिएको छ, त्यो भएकोले गर्दाखेरि चाहिँ तोओरिनी हुन्छ। योतै हेउ नो तोओरिनी किसोकु ओ मामत्ते कुदासाई, समय तालिका अनुसार नियम पालना गर्नुहोस्। अब रोकुबानमा हेर्नुहोला, रोकुबानमा रहेको छ योतै हेउ दोओरिनी किसोकु ओ मामोरिमासिता। हेर्नुहोस् है, योतै हेउ दोओरिनी किसोकु ओ मामोरिमासिता, समय तालिका अनुसार चाहिँ नियम पालना गरे है, सेड्युल अनुसार नियम पालना गरे, सेड्युलमा जे जे लेखिएको थियो त्यो अनुसार चाहिँ मैले आफ्नो जिम्मेवारी पुरा गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ नियम पालना गर्दाखेरि चाहिँ किसोकु हो मामोरिमासिता। हेर्नुहोस् है, यो त्यही हो भनेको चाहिँ नाउनसँग चाहिँ नो आएको छैन है, मात्र नाउन भएकोले गर्दाखेरि चाहिँ यसमा नो जोडिएको छैन, त्यो भएकोले गर्दाखेरि दोओरिनी, यो त्यही हो दोओरिनी किसोकु ओ मामोरिमासिता, सेड्युल अनुसार चाहिँ मैले समय तालिका अनुसार चाहिँ मैले नियम पालना गरेँ भन्ने अर्थ हुन्छ। अब अर्को नानाबानमा हेर्नुहोला, सेचुमे स्यो नो तोओरिनी वातासी मो देकिमास, सेचुमे स्यो नो तोओरिनी वातासी मो देकिमास, एक्सप्लेनेसन अनुसार म पनि गर्न सक्छु, अर्थात् निर्देशन अनुसार म पनि गर्न सक्छु भनेको है। अब यहाँनिर सेचुमे स्यो भनेको चाहिँ नाउन भएकोले गर्दाखेरि नाउन नो तोओरिनी, हेर्नुहोस् है, सेचुमे स्यो नो तोओरिनी वातासी मो देकिमास। सेचुमे स्यो भनेको चाहिँ निर्देशिका पत्र है, एक्सप्लेनेसन पत्र। तपाईँले कुनै पनि कम्पनीको सामान किन्नुभयो, इक्जाम्पलको लागि तपाईँले फ्रिज किन्नुभयो अर्थात् वासिङ मेसिन किन्नुभयो, अब तपाईँलाई त्यो सामान चाहिँ चलाउन नआउन पनि सक्छ, तपाईँलाई ज्ञान नहुन पनि सक्छ हो। त्यो अवस्थामा चाहिँ कम्पनीले सामानसँग एउटा चाहिँ निर्देशिका पत्र राखेको हुन्छ है, जुन चाहिँ कम्पनीको बारेमा, सामानको बारेमा र त्यो सामान चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ विस्तृत रूपमा जानकारी गराइएको हुन्छ त्यो निर्देशिका पत्रमा चाहिँ हो। त्यसलाई चाहिँ सेचुमे स्यो भनिन्छ है। अब यहाँ चाहिँ सेचुमे स्यो नो तोओरिनी वातासिमो देकिमास, निर्देशिका अनुसार चाहिँ हेरेर म पनि गर्न सक्छु, त्यो काम म पनि गर्न सक्छु भन्ने अर्थ हुन्छ है। यसरी बुझ्नुहोस्। अब हाचिबानमा हेर्नुहोला, सेचुमे स्यो दोओरिनी खागु ओ कुमिताते मासिता, सेचुमे स्यो दोओरिनी खागु ओ कुमिताते मासिता भनेको चाहिँ निर्देशिका अनुसार चाहिँ फर्निचर चाहिँ एसेम्बल गरे भन्ने अर्थ हुन्छ है। सेचुमे स्यो दोओरिनी। अब यहाँ चाहिँ सेचुमे स्यो सँग चाहिँ यो चाहिँ नो आएको छैन है, नाउन मात्र भएकोले गर्दाखेरि दोओरिनी, यो चाहिँ मैले अघि पनि भनिसकेको छु है। सेचुमे स्यो दोओरिनी खागु ओ कुमिताते मासिता, खागु भनेको चाहिँ फर्निचर है, फर्निचरको सामानहरू, निर्देशिका अनुसार चाहिँ फर्निचरको सामान चाहिँ म आफैले एसेम्बल गरेँ है, मिलाएँ, एसेम्बल गरेँ भन्ने अर्थ हुन्छ। अब क्युबानमा हेर्नुहोला, क्युबानमा रहेको छ योतै हेउ नो तोओरिनी उन्दौ सिमास्यौ भनेको छ है। योतै हेउ नो तोओरिनी उन्दौ सिमास्यौ भनेको चाहिँ समय तालिका अनुसार, सेड्युल अनुसार चाहिँ एक्सर्साइज गरौँ भन्ने अर्थ हुन्छ है। अब होइन, योतै हेउ भनेको चाहिँ नाउन, नाउनसँग नो जोडिएको छ, गर्दाखेरि चाहिँ योतै हेउ नो तोओरिनी, तोओरिनी हुन्छ है। गर्दाखेरि चाहिँ योतै हेउ नो तोओरिनी उन्दौ सिमास्यौ, समय तालिका अनुसार, सेड्युल अनुसार चाहिँ एक्सर्साइज गरौँ है, समय तालिका अनुसार चाहिँ एक्सर्साइज गरौँ भन्ने अर्थ हुन्छ। अब जिउबानमा हेर्नुहोला, जिउबानमा रहेको छ योतै हेउ दोओरिनी उन्दौ सिमासिता। हेर्नुहोस् है, योतै हेउ दोओरिनी उन्दौ सिमासिता, समय तालिका अनुसार चाहिँ एक्सर्साइज गरेँ भन्ने अर्थ हुन्छ है। अब यहाँनिर यो त्यही यो भनेको चाहिँ नाउन भएको छ, नाउनसँग नो आएको छैन, मात्र नाउन भएकोले गर्दाखेरि चाहिँ यसमा पनि दोओरिनी हुन्छ। यो त्यही हो दोओरिनी उन्दो सीमासिता, यो त्यही हो दोओरिनी भनेको चाहिँ समय तालिका अनुसार चाहिँ एक्सर्साइज गरेँ है, समय तालिका अनुसार चाहिँ एक्सर्साइज गरेँ भन्ने अर्थ हुन्छ। आजको लेसन 34 को ग्रामरको भिडियो पनि यति नै रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।